कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्कीका भावुक देवलले 2071 सालमा कल्पना परिवारसँग विवाह गरेका थिए। श्रीमतीलाई सिभिल इन्जिनियर बनाउने सपना बोकेका उनले फलफुल बेच्दै र भारी बोकेर दुःख गरेर श्रीमतीको पढाइ खर्च जुटाएका थिए। भावुकले श्रीमतीलाई 3 वर्षसम्म सिभिल इन्जिनियर अध्ययन गराएपछि आफ्नो र अरूको जग्गा धितो राखेर करिब 45 लाख रुपियाँ ऋण गरी अष्ट्रेलिया पठाएका थिए। तर अष्ट्रेलिया पुगेपछि कल्पना परियार विगत 2 वर्षदेखि सम्पर्कविहीन रहेको परिवारले जनाएको छ। परिवारका अनुसार उनी हाल भारतका पन्जाबी पवन सन्धुसँग विवाह गरेर उतै बसिरहेको आरोप लगाइएको छ। यता श्रीमान भावुक देव मानसिक पीडाको कारण बिरामी बनेका छन् भने सानी छोरी आमाको खोजीमा छिन्। अष्ट्रेलिया पठाउन लिएको ठूलो ऋण कसरी तिर्ने भन्ने चिन्ताले परिवार थप समस्यामा परेको छ। नमस्कार।
नमस्कार।
यो खासमा के हो तपाईँको?
अब 71 सालमा बिहे भयो। बिहे गरेर काठमाडौँमा भक्तपुरमा खोप इन्जिनियरिङ कलेजमा इन्जिनियर पढाइसकेपछि अनि त्यस क्रममा 74 सालमा म विदेश जाने भन्ने कुरा भयो। विदेश जाने क्रममा म ठगिएँ भनौँ न, अब दलालले ठग्यो। जाने क्रममा अब सन्तानको प्लान गरेर म एक्लै बस्न सक्दैन तपाईँ गएपछि भनेर छोरी पनि जन्म्यो। 75 भाद्र महिनामा छोरी जन्म्यो। अनि त्यसपछि काठमाडौँ लोकसेवा, फेरि उसलाई काठमाडौँ पठाएँ लोकसेवा पढ्नको लागि। लोकसेवा पढाएँ, इन्जिनियर पढाएँ मैले।
तपाईँले श्रीमतीलाई पढाउनु भयो, त्यसपछि अष्ट्रेलिया पठाउनु भयो,
त्यसपछि छोरी जन्म्यो। छोरी जन्मिसकेपछि काठमाडौँ पुतली सडकमा लोकसेवाको क्लास लिन पठाइसकेपछि 5 दिनसम्म क्लास लियो। लिइसकेपछि नै अब नेपालमा जागिर खाएर केही हुँदैन, अष्ट्रेलिया जान्छौँ भनिसकेपछि तपाईँको 78 पुस 16 गते अष्ट्रेलिया पठाएँ भनौँ न।
अष्ट्रेलिया पठाउनु भयो।
हजुर।
पठाइसकेपछि सम्पर्क हुन्थ्यो कि तपाईँसँग?
सम्पर्क झन्डै झन्डै 1.5देखि 2 वर्षसम्म भयो, सम्पर्कै भयो, राम्रै भयो, कुराकानी हुने। अब बिचमा 10-12 लाख जति पैसा पनि पठायो, अनि पैसा जम्मा गर्दैछौँ पनि भन्यो। त्यसपछि त्योभन्दा माथि पैसा पनि पठाएन भनौँ न।
खास के कुराले गर्दा तपाईँको अहिले चाहिँ उहाँ चाहिँ टाढा हुनुभएको छ?
खास अब कुरा भन्नाले पारिवारिक कुरा पनि केही पनि छैन, उसको र मेरो सम्बन्धको कुरा पनि केही पनि छैन। उसको र मेरो बिहे गरेको 7 वर्षसम्म सँगै बस्यौँ। सँगै बस्दाखेरि कुनै दिन एक दिन पनि कुनै त्यस्तो झगडा भन्ने कहिले पनि भएन हाम्रो। मैले मान्छे श्रीमतीलाई तँ भन्छन्, तँ त परै जाओस्, न तिमी भन्छन् तिमी परै जाओस्। मैले उसलाई तपाईँ नै भन्थेँ क्या, तपाईँ भनेर सम्मान गरेर उसलाई बोल्थेँ। मेरो घर परिवारले पनि, मेरो आमा बुवाले पनि एउटा बुहारी नभएर एउटा छोरीको रूपमा हेरेर एउटा छोरी भनेर तिमी नै भनेर सम्बोधन गर्नुहुन्थ्यो। अनि त्यहाँ गइसकेपछि अहिले मलाई कतिपय मान्छेहरूले सोध्नुहुन्छ खास के भयो। अब खास भएको केही पनि होइन। खास भएको के हो त भने उसको नियत भन्ने कि उसको मनस्थिति उसको के हो त्यो परिवर्तन भएको भन्ने अहिले आएर बुझियो भनौँ।
त्यत्रो लगानी गर्नुभयो।
खास अरू कारण केही तितापिरी
तपाईँको विवाह कसरी भयो? लभ म्यारेज हो कि एरेन्ज?
विवाह एरेन्ज म्यारेज नै हो, तर सहमति हो, केटीको सहमति। उसको बुवा आमाले पनि जबरजस्ती दिएको होइनन्। बुवा आमा चाहिँ आएर हाम्रो घर हेर्नु, हामी पहिला उसलाई हेर्न गयौँ। 70 साल पुस 15 गते उसको घरमा हामी हेर्न गइसकेपछि 70 साल पुस 28 गते बुवा आमा यहाँ आएर हेर्नुभयो। अनि त्यसको माघीमा चाहिँ एङ्गेजमेन्ट भयो, हामी गयौँ त्यहाँ। अनि माघ 1 गते चाहिँ 70 साल माघ 1 गते को भनौँ न पुसकै साँझ चाहिँ उसँग कुरा गरेँ मैले। लगभग आधा एक घन्टा उसँग बसेर कुरा गर्दाखेरि ल ठिक छ ओके छ भनेर उसले सहमति दिएर नै बुवा आमाले, उसको बुवा आमाले मेरो बुवा आमाले मङ्नी गरिदिनु भएको हो।
तपाईँको श्रीमती अहिले कति वर्ष भयो ठ्याक्कै कन्ट्याक्ट नभएको?
कन्ट्याक्ट श्रीमतीको नाम कल्पना परियार।
श्रीमतीको नाम भनिदिनु।
कन्ट्याक्ट नभएको 2 वर्ष 2.5 वर्ष भयो। अनि 28 वर्ष भएर यो भदौमा 29 वर्ष पुग्छ। अब
तपाईँलाई के समस्या पर्यो र यसरी तपाईँले हामीलाई बोलाउनु भयो? खासमा के समस्या हो?
खासमा समस्या भनेको जहाँसम्म मलाई समस्या धेरै जति भए पनि म आफैभित्र मिलाउँला भनौँ न, यो कुरा बाहिर नजाओस्, श्रीमती होस् घर होस् भन्ने हो। तर अहिले एकदम म बाध्य भएँ र अहिले मसँग सबै प्रुफहरू जुट्यो कि उसले पन्जाबी केटासँग पन्जाबको त्यसले सबै ठेगाना पनि भनेको छ। म तपाईँलाई अडियो रेकर्डहरू पनि छ उसको, तपाईँलाई उपलब्ध गराउँला। उसको फोटाहरू पनि छ, उसको वाट्सएप नम्बर पनि छ। सबै प्रुफ भइसकेपछि ऊ बिचमा कन्ट्याक्ट भयो। म 2-4 दिनमा तपाईँको के छ लागत यताउता सबै म दिन्छु पठाउँछु भन्यो। फेरि अहिले एक्कासी कन्ट्याक्ट विहीन भइसकेपछि तपाईँहरूलाई बोलाएर अब मैले बाध्य भएर लास्ट, किनकि मलाई बर्बाद अहिले मेरो घर अनि म लगायत मेरो एउटा हाम्रो पहाडदेखि सँगै राहुलको छ, अनि एउटा विश्वकर्मा हुनुहुन्छ उहाँको पनि घर, सबै अहिले लिलाम हुने जस्तो यो उसलाई पठाउने क्रममा 3 जनाको घर गरेर सम्पत्ति हामीसँग सम्पत्ति भएको होइन। म एउटा सिलाइ तपाईँले देखिहाल्नुभयो, एउटा सिलाइ कटाइ गर्ने मान्छे।
कति कति छ लोन ब्याङ्कमा?
ब्याङ्कमा लोन त अब सबै कुरा गऱ्यो भने 2-2.5 करोड लोन आउँछ मेरो, त्यति लोन छ अहिले।
2-2.5 करोड नै उहाँलाई पठाउन लागेको
उसलाई पठाउँदाखेरि लगभग 45 देखि 50 लाखसम्म खर्च भयो होला। र उसलाई पढाउँदाखेरि हरेक कुराहरू त्यो मेरो लोनै भनेको 71 साल वैशाख 18 गते बिहे भयो, 6 महिनासम्म अलिकति ठिकै भयो।
50 लाख खर्च।
त्यसपछि भनौँ न सबै कुराहरू बिहे गरिसकेपछि नै लोन सुरु भयो भनौँ न, मेरो दिन सुरु भयो।
अष्ट्रेलिया गइसकेपछि उहाँले पैसा पठाउनु भएको नै तपाईँलाई?
पैसा पठायो 10-12 लाख जति पठायो। अनि भाइलाई एउटा ल्यापटप पनि किनिदियो, 1.5 लाख बराबरको ल्यापटप छ। अनि छोरीलाई पनि एउटा के मोबाइल अलि उ गरेर अब भनौँ न 15 लाखसम्मको उसको आएको छ, नआएको होइन, भएको कुरा त्यही त हो नि, त्यतिसम्म आएको छ।
बोल्नुपर्छ भने
श्रीमतीलाई कति माया गर्नुहुन्छ अहिले?
श्रीमतीलाई त माया आफूभन्दा पनि बढी गर्थेँ, गर्छौँ पनि, अझै पनि गर्छौँ। अझै पनि ऊ भन्यो नि त अस्ट्रेलियन केटासँग बिहे गरेर बच्चै हुने भनेर ऊ त्यो रेकर्डमै भनेको छ, तपाईँलाई उपलब्ध गराउँछौँ। अझै पनि हुन्छ भने
शिरमा आफ्नो
मान्छे 10 पैल भन्छन् नि, हरेक कुराहरू मान्छेले अर्काको श्रीमती त ल्याउँछन्। ऊ त मेरो बागेश्वरी मन्दिरमा बागेश्वरी मातालाई साँची राखेर, अग्नि साँची राखेर सात पन्का घुमेर सिन्दुर हालेको श्रीमती हो। माया त अझ पनि गर्छौँ, अझ पनि आउँछ भने उसँग गएर 2-4वटै बच्चा जन्माए पनि आउँछ र राम्रो घर हुन्छ। र हाम्रो छोरी, मेरो छोरीले माया पाउँछ भने, आमा बाउको माया पाउँछ भने छोरीको खुसीको लागि म स्वीकार्न तयार छु।
छोरीसँग कुरा हुन्छ होला नि?
छोरीसँग पनि हुँदैन।
हजुर।
त्यो बिचमा छोरी काठमाडौँ नै पढ्थ्यो, काठमाडौँ आमाहरू पनि बस्नुहुन्थ्यो, एउटा सामान्य स्कुलमा पढ्थ्यो। त्यसपछि भक्तपुरको टप स्कुलमा म छोरीलाई महिनाको 50,000 भए पनि खर्च गर्छौँ भन्यो, मसँग कुरा हुन्थेन भन्यो, आमाहरूसँग कुरा भयो। अनि वैशाखको महिना त्यहाँ स्कुलमा हालियो भक्तपुर। अनि असोजको महिना छोरीको वर्षको जम्मै फिस हालिदियो। त्यसपछि छोरीसँग पनि कन्ट्याक्टलेस। अब यो आउने यो असोजमा 2 वर्ष हुन्छ छोरीसँग पनि नबोलेको।
आमा के छ भन्नुपर्ने?
अब भन्नु त धेरै छ बाबु होइन, पहिला म तपाईँसँग रुन्छु होइन, यो पीडा दुःख मेरो धेरै छ। नमस्कार होइन, मेरो नाउँ विष्णा देवल, मेरो बुहारीको नाउँ कल्पना देवल, छोराको नाउँ भावुक देवल, नातिनीको नाउँ विज्ञ देवल, मेरो बुढाको नाउँ झप देवल। अनि हामी पीडामा छौँ सर, अब होइन दुःख छ साह्रै, हामीले पीडा खपिराखेको छौँ। मेरो दुईवटा हौँ हामी, मेरो मबाटको एउटै छोरो यही हो होइन। अहिले मेरो छोराको पनि सास मात्रै छ सर, लास हो छ, लास भएको छ परानी, सास झुडिएको छ होइन। त्यसको लाग्दा हामीले पनि बुहारी भनेर एक दिन हामीले त्यसलाई हामीले बोलाइकन पनि हाम्रो एउटा मनमा उ भएको छैन सर। त्यसको हामीले खाएको भाँडा र त्यसको लाज मानेर के गरौँ, कट्टु प्यान्टीसँग हामीले त्यसको धोएर होइन भनेपछि अहिले मेरो नातिनी पनि यस्तै, छोरो पनि यस्तै छ सर होइन।
काठमाडौँ पढाउने क्रममा अब आजभोलिको मान्छेहरू पेटीकोट युज गर्दैन, सुरुवालसम्म धोएँ क्या मैले उसको,
कोसँग भन्न जाउँ, कैसँग जाउँ, रुनु रगतको आँसु रुएँ सर होइन, म आँसु रुएन। भनेपछि अब जसरी हुन्छ अझ पनि हाम्रो आशा छ, हामी आशै मानेर अहिले 2-3 वर्षसम्म हामीले सम्पर्क विहीन भए पनि
नै बुहारीलाई के भन्न चाहनुहुन्छ? बुहारीलाई
बुहारीलाई जसरी पनि त कोन्ट्याक्टमा आ, कोन्ट्याक्टमा आएर तेरो के छ मनसाय, हामी त्यही तँलाई पीडा पुरा गरेर अझ पनि त्यसको जसरी हामीले त्यसलाई बिहे गरेर मग्नी गरेर हामीले 5 मुठी धर्म ल्याएर हामीले मागेर ल्याएको उसरी हामी तँलाई दिन्छौँ, त्यसलाई चाहन्छौँ क्या, जान्ने मान्छे हो चाहे पनि बिहा गर्न चाहे पनि होइन भने आफ्नै छोरी छ, घर छ, द्वार छ, हामी छौँ, आमा बा जस्ता हौँ, आमा बा भइबस्या हौँ, त्यो घर आओस्, जसरी पनि सम्पर्कमा आऊ, बोलाऊ, आफ्नो जे त्यसको इच्छा छ हामी त्यही इच्छा पुरा गरिदिन्छौँ।
यदि उसले बिहा गर्न चाहे भने पनि बिहा गरिदिन्छ?
हामीले छैन सर, हामीसँग कहाँ कुरा हुनु, अब छोरासँग कुरा छैन, अब हामीसँग आमा बाबासँग
तपाईँसँग त कुरा भएको छैन होला नि?
उसको छोरीसँगै छैन जन्माएको,
कुरा गर्ने कुरै छैन, छोरीसँग नातिनीसँगै छैन होइन। स्कुलमा पनि यसै मानिस बच्चाको टर्चर भयो, यो कहाँ छ यसको आमा बुवा भन्छन्, पढाइमा ध्यान दिँदैन, केही हुँदैन भन्छन् सर। अब कहाँ जाउँ, कै ठाउँ जाउँ होइन, के बोल्नु छैन, चाल्नु छैन, माइत गएपछि जे गर्छ गर भने यस्ता छाती फुलाउँछन्, सोधेपछि उही दुईवटा
अब तपाईँहरू नेपालमा हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया, त्यो हिसाबले पनि गाह्रो भयो नि त अहिले।
हजुर। अब हामी गाह्रो भयो सर, म कतिपटक गइसकेँ, कतिपटक मैले हारगुहार गरिसकेँ, त्यहाँका माइतीसँग नातिनी लिकन गएँ, आफू गएँ, बुढा गएँ, सब त्यहाँ अरूभन्दा त त्यहाँ निवेदन दिएर चौकीसम्म पनि पुगेँ म मेरो नातिनीकन, जसरी पनि मेरो आमाको माया हो, कन्ट्याक्ट गरिदेऊ भनेर गरेँ। कसैले पनि मलाई न मलाई कानुन भयो न मेरो केही पनि भएन सर। अहिले अब लास्ट अब यो मिडियामा आएछौँ, जसरी हुन्छ त्यो बोलोस्, बोलेपछि त्यसको इच्छा के छ कन्ट्याक्टमा आओस्।
कन्ट्याक्टमा आओस्।
त्यो बोले हामीले कन्ट्याक्टमा आएपछि त्यसको इच्छा हामी अझ पनि पुरा गरिदिन्छौँ। पढायौँ लेखायौँ होइन हामीले त्यही ठाउँमा भक्तपुर मैले भने नि सर, मैले पन्जा लाएर मैले भात खान्थेँ होइन, त्यसको लागि मैले भारी बोकेर मैले पढाइ लेखाइ गरेर अहिले त्यहाँसम्म पुगाइसकेपछि अहिले हामीलाई तमी क्या हो भन्ने छ भनेपछि त्यसलाई अझ पनि म इच्छा पुरा गरिदिन्छु। त्यो कन्ट्याक्टमा आओस् अनि छोरीसँग बोलो।
यदि तपाईँको बुहारीले म डिभोर्स चाहियो मलाई, म बस्दैन भनेपछि
हो त्यो बस्दैन भने पनि खुसी, त्यसको खुसी गरिदिउँला, त्यो चाहिँ कन्ट्याक्टमा आओस् सर। अब के भन्नु, नेपालमा आउनु पऱ्यो।
नेपालमा आउनु पर्यो भन्नाले
त्यही कारण हामी बिदाई राम्रोसित हेरेर हामीले त्यसलाई पठाइदिन्छौँ हामी।
तपाईँको सोच कति राम्रो हेर्नुहोस् त।
हो के गर्नु त सर, के गर्ने होइन, म पठाइदिन्छु होइन।
उहाँको सोच एकदमै राम्रो छ, तर पीडा भनेको उहाँ श्रीमानलाई छ, उहाँलाई छ पीडा एकदमै।
हो के गर्नु त, पीडा छ। मेरो छोरा अहिले बिरामी छ सर, आधा शरीर चल्दैन।
आफ्नो श्रीमतीलाई पढाउनु भयो, इन्जिनियर पढाउनु भयो र त्यसपछि अष्ट्रेलिया पठाउनु भयो।
हो
अहिले
भनेपछि सर केही छैन होइन, गरोस्।
सम्पर्क पनि छैन, 2 वर्ष भयो भन्नुभएको थियो, सम्पर्क पनि भएको छैन। र अझै पनि श्रीमती कन्ट्याक्टमा आउनुहुन्छ भनेपछि अझै पनि म स्वीकार्छु भन्नुभएको छ। कल्पना परियारजी, तपाईँले यदि हाम्रो भिडियो हेरिराख्नु भएको छ भने कृपया एकपटक सम्पर्क गरिदिनु होला। घरमा पीडामा छ यो परिवार अहिले। तपाईँलाई अष्ट्रेलिया पठाउनको लागि 40-50 लाख लोन निकालेर पठाएका थिए, अहिले चाहिँ ती घरहरू
लिलाम।
घर जग्गा सब लिलामी हुन्छ, छापा हानेछ सर,
लिलामीमा छ। एकदमै गाह्रो छ तपाईँ अस्ट्रेलियामा गएर अर्कै केटासँग बस्ने,
ब्याङ्कले छापा हान्न लागेको छ सर। अब हामी कहाँ जानु?
उहाँलाई एकदमै गाह्रो छ अहिले चाहिँ। तपाईँलाई अहिले त्यो जुन श्रीमतीलाई पठाएका छ नि त्यो धितो राखेर त पठाउनु भयो होला,
हजुर हजुर हजुर,
हजुर हजुर, त्यो सबै प्रमाण छन्, ब्याङ्कका एस्टिमेटहरू, लोनकादेखि लिएर सबै छन् हामीसँग, डकुमेन्टहरू सबै छन्। र यो कुरा मिडियामा आउन बाध्य कस्तो भयो भने जहाँसम्म पब्लिस नभएर जहाँसम्म मेरो श्रीमती नै होस्, पब्लिस भइसकेपछि अलिकति भनौँ न इमेजमा भनौँ न मान्छेको चरित्रमा दाग लाग्न सक्छ, आफ्नो घरको कुरा घरभित्रै मिलाउँ भन्ने कुरा भयो जहाँसम्म। र त्यसपछि कानुनी परामर्शमा पनि गएकै हो। कानुनमा धेरै वकिलले भावुकजी सरी तपाईँ एकदमै दुःखी हुनुहुन्छ, तर कानुनमा त केही गर्न सकिन्न भनेर वकिलले मलाई एकदमै रिक्वेस्ट गरेर यति भावुक भएर भनौँ न दुःखी भएर भन्नुभएको छ क्या वकिलहरूले।
तपाईँको डिभोर्स त भएको छैन,
छैन सर, छैन सर,
डिभोर्स भएको छैन, डिभोर्स भएको छैन। अनि सरी सरी भावुकजी भनेर यसरी भन्नुभएको छ वकिलले।
कन्ट्याक्टमा आएको छैन।
कहीँबाट नभएर अहिले मिडियाको सहारा मैले हजुरहरूलाई अनि बोलाउनु परेको माध्यममा
हामी पनि एउटा माध्यम मात्र हौँ।
माध्यम
हजुरहरूको माध्यमबाट अलिकति धेरै श्रोता दर्शकहरूमाझ गएपछि केही न केही कुरा न्याय पाइन्छ कि, सम्बन्धित निकायले पनि सुन्छ कि भनेर कानुनमा पनि मैले मन्त्रालयदेखि तपाईँको परराष्ट्र मन्त्रालय, अब धनगढीको अदालतहरू, नेपालगञ्ज अदालत, काठमाडौँतिर सबैतिर मैले बुझेर लास्ट अवस्थामा हजुरहरूलाई बोलाएको हो।
केही न केही
श्रीमतीलाई के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
श्रीमतीलाई अघि आमाले भन्नुभयो कन्ट्याक्टमा आइदियोस्, हुन्छ घर गरेर खानु खाउँ, जति जहाँ गए पनि जस्तो अवस्थामा जे गरे पनि म स्वीकार्छौँ, हुँदैन कन्ट्याक्टमा आउँ, छोरीको भविष्यको लागि के कसरी हुन्छ र मलाई रुपियाँ मलाई बरु एक नदिए पनि मेरो चित्त बुझाउने तरिकाबाट एउटा हुन्छ नि मनमा त कुराहरूले पनि चित्त बुझ्छ क्या मान्छेको, होइन?
छोरी छ,
मान्छेको चित्त भनेको व्यवहारमा हो, पैसा भनेको कुरा हातको मैला हुन त म अहिले पैसै नभएर मेरो घर लगायत मेरो आफन्तको घरहरू पनि लिलाममा भएर म अब रोडमा आइसकेका छौँ। हुन त पैसैकै कारण हो, तर पनि उसले एउटा वचनले मेरो मन बुझाउँछ भनेपछि म त्यसमा पनि खुसी छु। ऊ मसँग बस्न चाहन्न भने पनि खुसी छु, तर कन्ट्याक्टमा आइदियोस्, छोरीको भविष्य चाहिँ बनाइदियोस्। किनकि म नगर्न सक्ने भन्ने होइन, म त छोरीको पेट पाल्न सकौँला, भविष्य बनाउन सक्दिनँ होला सायद। किनभने म आफू पनि बिरामी भएँ, म प्यारालाइसिसको बिरामी हो, मेरो हात खुट्टा चल्दैन, अझै पनि मेरो यो हात र खुट्टा राम्रोसँग आउँदैन, बोल्दाखेरि जिब्रो पनि आउँदैन, यो दायाँपट्टि शरीर पुरै मेरो अलि निष्क्रिय छ भनौँ।
पशु सस्तै छैन।
अनि भइसकेपछि छोरीको भविष्य चाहिँ बनाइदियोस्। एउटा बाउ भएको नाताले छोरीलाई जस्तो पाल्न सकौँला म, होइन?
छोरीलाई फोन गरोस्,
त्योभन्दा बढी भविष्य भोलि छोरी पढाउनु पर्ला, लेखाउनु पर्ला, अब नसके म नसकुला, त्यही भएर छोरीको भविष्य बनाइदियोस्, मेरो एकदम रिक्वेस्ट हात जोडेर, र कन्ट्याक्टमा आइदियोस्, मेरो चित्त बुझाइदियोस्, त्यति।
आमाको आमा छ भन्ने गरिदियो, फोन गरिदियोस् होइन एकचोटि। छोरीको उबर एउटा दिमाग पनि आउँछ कि, सानो नानी छ सर, अनि केही पढ्नमा दिमाग छैन केही छैन भन्छन्। काठमाडौँ मेरो छोरी यहाँ गाउँमा नल्याऊ धुलो छारो खेल्छ, काठमाडौँ राख भने म आजसम्म काठमाडौँ बसेँ त्यसकै आशले सर होइन।
ठिक छ। अब त्यसले पछि लास्ट किस्ता हालिसकेपछि अब चाहिँ कन्ट्याक्टै बिउन भएपछि अब लास्ट किस्ता पनि त्यही दिदीले हालेकी सर, यहाँबाट नेपालगञ्ज पैसापट्टि, नेपालगञ्ज पैसाबाट नेपालगञ्जबाट दिदीले स्कुलमा हाले, हमको न दिन हेर्नु दिन।
दिदी मार्फत हाल्न लगायो।
अब नभएपछि त्यो उ भइसकेपछि ल कोही त्यही ठुली मम्मी कोही बाजे बजै मालाबाट पनि सहारा केही पनि छैन भनेपछि म गएर कि हामी बाहिर न बसेर आउँ सर।
अस्ति मेरो आमा बुवा छोरी लिएर जानुभयो, घरभित्र सोध्न दिएनन्।
तपाईँको श्रीमती भन्नुभयो प्रेग्नेन्ट छ भन्नुभयो, त्यो कसरी थाहा
त्यो
ऊ केटाले भनेको,
पाउनुभयो त?
मलाई
ऊ केटासँग
कसरी थाहा पाउनुभयो?
थाहा छ सर।
कुरा भयो,
हामी काठमाडौँमा यो एकिन्द्र भाटको भिडियो गइसकेपछि त्यसलाई थरथरी लागेको छ, त्यसलाई थरथरी के लागेको अब मलाई पक्का यस्तै गराइदिन्छ नि यिनीहरू भने ऊ अलि पैसालो मान्छे अब धनी मान्छे रहेछ त, अब त्यसलाई अब लिनै भनौँ न, मेरो श्रीमती हो, मेरो कोही गर्लफ्रेन्ड होइन केही होइन, मेरी श्रीमती हो कल्पना। त्यहाँ बोल्दिनँ हामीले, तँलाई चिन्दैनौँ हामी, त्यसले बोला खुरुक्क पारिकन त्यो बोल त कोही बिचमा आउने भन्यो होइन। म उसको श्रीमान हुँ अनि मेरो श्रीमती हो, मेरो 2-3 महिनापछि मेरो बच्चा हुन्छ, खुद तेरो बच्चा पालिन नसक्ने भए मलाई दे, म पाल्छु दे भन्यो।
मेरो छोरीलाई पनि दिए भनेको।
म छिएँ सर, मलाई हिन्दी बोल्न आउने नै, त्यसले हिन्दीमा बोल्यो, मेरो छोरीले बोली होइन। होइन भनेपछि नेपालमा मिडियामा गयो भने काहीँ कानुनमा गयो भने चाहिँ नेपालको कानुन र मिडिया कस्तो छ तँलाई थाहा छ कि छैन, कस्तो छ भ्रष्टाचार कस्तो छ के छ त्यहाँको, म 10,000 फाल्छु, म $10,000 फालेपछि म नेपालको कानुन किन्न सक्छु, त मिडियामा गएर के गर्ने भनेर छोरीलाई एकदम धम्काएर नराम्रो नराम्रो शब्द गाली गर्यो त्यसले सर होइन।
कति भ्रष्टाचार छ, करप्सन कति छ नेपालमा, $10,000 फाल्यो भने सब चुप लाग्छन् भने।
अब हामी के गर्ने, मैले भने कि त्यस्तो केही नभन्नु, म बुझ्दैन। त्यो भनेपछि पछिल्ला दिन मेरो बाबुसँग बोलेँ भने यहाँ बुवाले पनि बोले, हेर तँलाई केही छैन, म अझ पनि तँलाई हो भनेपछि म तँलाई खुसीसँग म दिइदिन्छु, मेरो छोरी हो, तर त्यो कन्ट्याक्टमा आयो भनिसकेपछि कन्ट्याक्ट विहीन भयो बुढो भयो सर। अरू त्यही छ त्यसको
जस अहिले कन्ट्याक्ट बिहीन हुनुहुन्छ उहाँ। यदि कल्पना परियारजी
कल्पना र पवन सन्दुक, त्यसलाई त्योसँग केटाको नाम पवन सन्दुक।
पवन सन्दुक दुई नाउँ त्यसको भनेपछि
यदि हाम्रो भिडियो हेरिराख्नु भएको छ भनेपछि एकपटक सम्पर्क गरिदिनु होला घरमा। तपाईँको के छ त्यो आफै मिलाउन सकिन्छ, ती कुराहरू कानुनी माध्यमबाट मिलाउन सकिन्छ। हामी एउटा माध्यम मात्रै हो। तपाईँले धेरै वर्षसम्म सम्पर्क नभइसकेपछि सम्पर्कमा ल्याउनको लागि उहाँले हामीलाई बोलाउनु भएको थियो। अहिले हामी बिदा हुन्छौँ है।
हस् सर,
फेरि पनि फलोअप भिडियो गरौँला यदि तपाईँको
सर सर सर
हजुर
श्रीमती सम्पर्कमा आएपछि है।
सर, अब जसरी पनि होइन कन्ट्याक्टमा ल्याइदिनु होला।
हजुर हजुर
मेरो छोरो अपाङ्ग छ होइन, अहिले अपाङ्ग बनाएर छोडी, मेरो घर लिलाम बनाइ छोडी, अझ पनि त्यहीको खुसीकै चाहन्छु। हामी आजसम्म बसेको सर बढी होली हाम्रो भनेर अझ पनि होस् भन्ने त्यही चाहन्छु सर।
भयो, हस्।
हुन्छ।
नमस्कार होइन, हस् त सर।